अस्ति हामीले दिउँ खाँदैन, तर छोरीलाई शैक्षिक सामग्री दिएको थियो। खोलिदिनुहोस् त, मेयर साहबलाई देखाइदिनुहोस् त आँखा यस्तो छ सर। उहाँको आँखाको क्यान्सर छ सर,
मेरो सर यो धेरै
अपरेसन गर्नुपर्छ। लुगा अस्ति हामी दिएको होइन,
हाम्रो लक्ष्मीपट्टि रहेछ है।
खाँदैन, अस्ति दिइसक्यो सर हामीले। अब औषधि छोरीलाई ल,
छोरीलाई लगिदिनु
अस्ति ब्याग छ यो लुगा
औषधि पनि दिँदैछु मलाई कि प्रेसरको दबाई
प्रेसर ठिक छ, एक महिना पुग्यो। अहिले उहाँ देवमबाट
अहिले हामी दिन्छु ल।
बस्नुहोस्। साइरो विक, साइरो विक, साइरो विक लु बहिनी लु, उहाँ एकल महिला, नागरिकतामा चेक
त्यसको आँखा पनि
यो नानीको आँखा यस्तो छ। आऊ अब त्यहाँ नमस्कार गर्नु सबैले। आउनु बहिनी, यता आउनु नि। आमा चाहिँ खोइ, श्रीमान चाहिँ यता यता बहिनी अझै आउनुहोस्।
मेरो सब यो झुल पनि छ
सर, उसलाई चाहिँ भोलि बिराटनगर पठाउँदैछौँ, आँखाको रिपोर्ट छ सर। उसको चाहिँ अपरेसन गर्नुपर्छ, नभए आँखा बन्द हुन्छ। सुमना मोते, यो 7मा छ। सुमना मोते खोइ आमा छोरी? सुमना मोते यता यताबाट, उता उताबाट।
यताबाट आउनु,
यो नानीको पनि सेम केस हो सर, आँखा त्यहाँ हेर त बाबु, यता यता बहिनी। आमाको दाँतै खुल्दैन, म खुल्दैन सर, यतिको छ आमा। उता नमस्कार सर, आँखा त छैन सर दाँत। नानी 7मा
यो सर
छैन उहाँ। पेरिसा दाहाल, ए पेरिसा ढकल बहिनी, बहिनी उसलाई चाहिँ खाँदैन, इटलीबाट हो। खाँदैन सामग्री, खाँदैन खाँदैन, उताबाट खाँदैन लाग्नु है। अब सुरु गरौँ है। लीलामाया पोखरेल, लीलामाया पोखरेल, ल आउनु सामान किन बसायो?
यता फर्किनु न बोजू। बोजू यता आउनु, बोजू आउनु यता, यता आउनु।
यताबाट कमला कोइराला, कमला कोइराला ल आउनुहोस्। उहाँ पनि इटलीको एकल महिला हो। उहाँको छोरा चाहिँ मानसिक।
म परेको छ।
अनि धेरै अब समस्या भइरहेछ, हजुरलाई सम्झेको अलिकति सहयोग अब मिल्छ कि भनेर।
ठिक छ, नगरपालिकातिर आउनु।
मलाई चाहिँ अझै धेरै सहयोग चाहिएको छ। निको भइसकेपछि म चाहिँ अनि आफ्नो भएको जति चाहिँ मैले सबै सकिसकेँ, अब चाहिँ उपाय नै नचल्ने भएर अनि हजुरलाई अलिकति सम्झेको।
आजको यस कार्यक्रमका आसन ग्रहण गरिदिनुको लागि हार्दिक धन्यवाद। अब यहाँले सम्झिनु भयो होला, डाक्टर मेरो एकजना साथी पनि हुनुहुन्थ्यो, डाक्टर ओवेन डी लुइस। उहाँ चाहिँ बिक्रीमा धेरै ठुलो सहयोग गर्ने, अहिले यो पनि उहाँले धेरै ठुलो सहयोग गर्नुहुन्छ संस्थामा। उहाँले भन्नुहुन्थ्यो म नेपालको सबैभन्दा ब्लड डक्टर भन्नुहुन्थ्यो कि। किन डाक्टर साहब भन्दाखेरि डक्टर भनेको चाहिँ कम बोल्ने, भर्सै बिरामीसँग बोल्दै नबोल्ने, सोध्यो भने एउटै जवाब दिने, र दोस्रो कुरो कारमा हिँड्ने, अनि एकदम स्मार्ट भएर बसे चाहिँ यो चाहिँ ठुलो डक्टर हाम्रो सोचाइ छ क्या। त्यसो मेयर साहब अहिले आउनुभयो, कति मान्छे झुक्किनु भने हात मिलाएर त्यो चाहिँ हाम्रै मान्छे, यो चाहिँ सोच बदलिनु पर्छ है। त्यो कारणले होइन, मान्छेको कामबाट हुन्छ कि मान्छेको लुवाइ खुवाइबाट हुँदैन, चिनिँदैन मान्छे कस्तो हुन्छ मान्छे होइन। सबै दारी भएको मान्छे जोगी हुँदैन, सबै दारी भएको मान्छे पनि अरबपति बनिन्छ होइन। त्यो कारणले गर्दा पहेँलो लुगा लाउँदै मान्छे जोगी हुँदैन। त्यो कारणले गर्दाखेरि त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुनका लागि धरान उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री धनबहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सबै महानुभावहरू उठेर
सरी 54 होइन, 54 पटक, 54 हाम्रो राहत वितरण कार्यक्रम हो यो 54। अशोक सरको पालाबाट 54 भयो। अब हाम्रो कोडिट 9 खै के भन्छ पनि म बोल्न पनि अलिक जान्दिनँ। को के जाति आउँदाखेरि चाहिँ हामीले घरबाट सुरु गरेको, हाम्रो पूर्ण बहिनी यहाँ हुनुहुन्छ अध्यक्ष, घरबाट 1 किलो चामल आधी किलो दाल गरेर त्यहाँबाट सुरुवात गरेको कार्यक्रम आज 54 राहत वितरण कार्यक्रमका सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत हाम्रा दाता अशोक कुमार अग्रवालज्यू लगायत 4 नम्बर वडाका हाम्रो वडा अध्यक्ष धनबहादुरज्यू लगायत उपस्थित हुनुभएका डाइसमा आसीन रहनुहुने कुनै विभिन्न सङ्घ संस्थाबाट एउटा हाम्रो यो हातेमालो कार्यक्रमलाई हाम्रो पूर्ण अपाङ्ग पुनर्स्थापना असहाय सेवा केन्द्रलाई सहयोग गरिराख्नुहुने अतिथिज्यूहरू र आशावादी अपाङ्ग पुनर्स्थापना केन्द्रले चाहिँ चामल बाँड्छ अरे, दाल बाँड्छ अरे भनेर उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। साह्रो राम्रो काम गर्नुभएछ। मेरो चाहिँ वडाबाट भनेर भनौँ भने त भरे जाँदाखेरि त एउटा नागरिकता बनाउनको लागि सिफारिस गर्न पनि सक्नुहुन्न त के हो त? त्यो पनि अध्यक्ष हुन्छन् बाबा, म पनि एउटा कुनै न कुनै एउटा संस्थामा होला। यस्तो खालको प्रवृत्ति धरानमा छ। हामी धरानमा मात्रै होइन, अहिले हजुरले यहाँ नाम सुन्नुहुन्छ, हामी राहत वितरण कार्यक्रममा हामीले लगभग 3वटा 4 5वटा जिल्लालाई समेटेका छौँ। मेयर साहबलाई मेरो अनुरोध, 5वटा जिल्लाका मान्छेहरू यहाँ आएका छन्। हाम्रो सुनिल साहबले यो कसरी कलेक्सन गर्नुभएको छ, धेरै खुसी लाग्दो काम गर्नुभएको छ। उहाँको अवस्थै हेर्ने हो भने पनि हामीलाई नै दयनीय अवस्थामा छ। तर फेरि यहाँ के भएका छन् भने रमेश गजमेर जस्तो धेरै बोल्ने मान्छे चाहिँ अपाङ्गको भएछ। अनि यो अपाङ्गलाई मात्रै राख्ने हो भने अपाङ्ग संस्था चल्छ कि चल्दैन? मेयर साहब कसले चलाउने हो त? कोही हिँड्नु सक्दैनन्, कोही चल्नु सक्दैनन्, कोही बोल्नु सक्दैनन्, अनि उनीहरूलाई मात्रै राखिदियो भने संस्था चल्छ होला? 20 वर्ष बिताएको कारणले गर्दा यहाँहरूसँगै हाम्रो सीता बहिनीहरू अहिले 8 नम्बर वडामा ठुलो काम गरिदिनु भएको छ। अब उहाँ त सपाङ्ग हो, त्यस कारणले अब अशोक सर पनि अपाङ्ग त होइन, तर यहाँको हाम्रो सल्लाहकार समितिभित्रको अहिले राहतको सबैभन्दा ठुलो व्यक्तित्व बन्नुभएको छ। उहाँले कमिटमेन्ट के गर्नुभएको छ, म मरेर गएँ भने पनि मेरो परिवारलाई यो संस्थालाई कहिले नछोड्नु र मेरो यो निरन्तरता दिनु है भनेर म मर्ने बेलामा चाहिँ एउटा बात गरेर जान्छु मेरो परिवारलाई भन्नुभएको छ भने।
नमस्कार। आज यो चाहिँ नि प्रेषित नेपाल धरान अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र नेपाल धरानको यो जुन कार्यालय अब यो अहिले चाहिँ अस्थायी जस्तो मैले जानकारी पाएँ। यो कार्यालयमा आज यो राहत सामग्री वितरण कार्यक्रम रहेछ। यो कार्यक्रममा उपस्थित हुनुभएका सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। र आजको कार्यक्रमका अध्यक्ष साथी संस्थाका अध्यक्षज्यू र हाम्रा चाहिँ वडा अध्यक्ष 4 नम्बरको वडा अध्यक्षज्यू र के अरे हाम्रो अशोक सर लगायत हाम्रो म्यामहरू र सबैजनालाई हृदयदेखि धन्यवाद छ। र संस्थामा आबद्ध हुनुहुने र संस्थालाई चाहिँ एउटा कोअर्डिनेसन गर्दै अगाडि बढ्नुहुने हाम्रो सुनिल सर, हाम्रो रमेश सर लगायत सबैजना धन्यवादका पात्र हुनुहुन्छ। धेरै कुराहरू त मैले त्यति राख्नुपर्छ जस्तो लाग्दैन, होइन? कुरा त धेरै हुन्छ, तर धेरै कुरा गरेर मात्रै पनि फाइदा छैन। बुझ्नुपर्ने थोरै सानो कुराहरू थोरै नै हुन्छन् खासमा चाहिँ। अब यहाँनिर हाम्रो के भन्छ अरे रमेश सरले अघि भन्दै हुनुहुन्थ्यो, थोरै कुराहरू मैले सुन्दै थिएँ।
त्यतिखेर उहाँले एक दुईवटा कुरा चाहिँ के भन्नुभएको छ भने नेपाल सरकारले, म चाहिँ नगरपालिका पनि नेपाल सरकारै हो होइन, एक पैसा पनि के अरे हामीलाई सहयोग अहिलेसम्म नगरेको है, 20औं वर्ष भइसकेको अवस्था भन्ने कुराहरू उहाँले गर्दाखेरि दुःख पनि लाग्छ है, यो किन चाहिँ गरिएन अहिलेसम्म, सहयोगै मागिएन कि है, कि नगरपालिका खोज्दै आउनुपर्ने थियो, ज्ञानको कमजोरी भयो के भयो त होइन, त्यो त त्यस्तो पनि छ, त्यस्तो पनि चिज छ। त्यसले गर्दाखेरि अब यो अब एउटा संस्था सञ्चालन गर्नु र सरकारको कुनै एउटा भनौँ न सरकारी पदमा रहनु, नगरपालिका सञ्चालन गर्नु भनौँ न, चाहिँ अलिक फरक कुराहरू रहेछ। अब नगरपालिकामा चाहिँ नर्मल्ली के हुँदो रहेछ भन्दाखेरि म नि अब केही अनुभव मैले हासिल गरेको छु, अब 2 वर्ष जति भयो। त्यहाँ चाहिँ एउटा मात्रै काम गर्छु भनेर हामी माइन्ड सेट गरेर जान सक्दैनौँ है। अब त्यहाँनिर चाहिँ सेवाग्राहीको लर्को हुन्छ है, सबैजना आउनुपर्ने के अरे तपाईँको छैन निकाय हो त्यो, सबैको गुनासो सुन्नुपर्ने निकाय हो त्यो। त्यसले गर्दाखेरि अब एउटा कुरा मात्रै गर्छु भनेर हामी फोकस हुन सक्दैनौँ रहेछ। त्यसले गर्दाखेरि सङ्घ संस्थाले पनि आएर हाम्रो यस्तो छ उस्तो छ भन्नुभयो भने त्यसलाई सम्बोधन गर्न नचाहने र नसक्ने भन्ने चाहिँ मलाई लाग्दैन। त्यसले गर्दाखेरि समन्वयको के अरे कुनै समस्या थियो होला, आगामी दिनमा नहोस् म त्यो कामना गर्न चाहन्छु है।
एकदम।
अब धेरै कुराहरू छन् छन चाहिँ अब एक दुईवटा कुरा चाहिँ मैले राख्नुपर्छ होला, फेरि धन्यवाद मात्रै भनेर जानु पनि मिल्दैन। नगर प्रमुखले केही भन्छ होला भन्ने तपाईँलाई आशा पनि होला है, सधैँ सधैँ अफिस आइराख्न भेट हुने सम्भावना नै हुँदैन। र आज यसै एउटा तपाईँको गणतन्त्र दिवसकै उपलक्ष्यमा भयो भने बिदा पनि भएको छ, त्यो भएको कारणले अब यो नेपाल सरकारले चाहिँ वास्तवमा धेरै विषयहरूमा चाहिँ आफ्नो मान्यतालाई सुधार्नुपर्छ भन्छु म चाहिँ। हाम्रो मान्यता चाहिँ अलिकति सुधारिएन भने हामीले यो अपाङ्गता होइन र अपाङ्ग व्यक्तिहरूको पुनर्स्थापना, उहाँहरूको जीवनलाई सहज बनाउने कुराहरूमा सरकारले ध्यान दिएन भने अब यो सङ्घ संस्थाले मात्रै गरेर साध्य हुँदैन भन्ने लाग्छ मलाई। अहिले चाहिँ सङ्घ संस्थाले होइन थुप्रै कुराहरू गरिराख्नु भएको छ। अब यसलाई चाहिँ केन्द्र सरकारदेखि लिएर प्रदेश र स्थानीय सरकारले पनि प्राथमिकताको विषय बनाउनुपर्छ, मेरो बुझाइ चाहिँ त्यो हो। अब हामी होइन जो चाहिँ फिजिकल्ली होइन शारीरिक रूपमा चाहिँ जो चाहिँ तपाईँको छैन तन्दुरुस्त छौँ हामीलाई त कति धेरै गाह्रो भइराखेको हुन्छ भने कुनै एउटा होइन तपाईँको समस्या शारीरिक रूपमा समस्या देखिएको व्यक्तिलाई कति धेरै होइन तपाईँको छैन समस्या दुःखहरू भइराखेको होला त, त्यो हामीले अनुभूत गर्नुपर्छ भन्छु म चाहिँ है। अरूको घाउ मलाई पनि त्यस्तै दुख्छ होला भन्ने किसिमले हामीले अनुभूत गर्न सकेनौँ भने है मानवतामा आधारित नीति तथा कार्यक्रम बन्दैन। त्यसले गर्दाखेरि हामीले अब राजनीति गर्ने मान्छेहरूले विशेष गरी अब मिडिया पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि मेरो सल्लाह यदि लाग्छ भने चाहिँ हामीले त्यो फिल गर्नुपर्छ र त्यो हो। अब सरकारले गर्नुपर्ने काम, सरकारले चाहिँ ल्याउनु पर्ने नीति तथा कार्यक्रमहरूमा चेन्ज हामीले चाहिँ ल्याउनुपर्छ, म त्यो भन्छु। र मेरो अनुरोध पनि छ माथिल्लो निकायहरूलाई। अब यो पुनर्स्थापना केन्द्र बनाउने कुराहरूमा जुन यो त एउटा संस्थाबाट चाहिँ गर्ने भन्ने कुरा छ, हामीले धरान 20मा एक ठाउँमा बनाउनु चाहिँ बनाएको छौँ, तर सञ्चालनमा आएको छैन। त्यो पनि यसपालिको यो उसमा चाहिँ आर्थिक वर्षमा चाहिँ सञ्चालनमा ल्याउने कोसिस पनि गरिरहेछौँ। हामीले एउटा भवन बनाएको छौँ पर, अपाङ्गता मैत्री भवन भनेर व्हिलचेयरसँग भित्र जान सक्ने र त्यहाँ पनि कसरी चाहिँ होइन पुनर्स्थापना गर्न सकिन्छ त भन्ने बारेमा चाहिँ तालिम तथा प्रशिक्षण लगायतका विषयहरू त्यहाँ सञ्चालन गर्ने हाम्रो सोच विचार रहेको छ, त्यो जानकारी गराउन चाहेँ यहाँ। अब सङ्घ संस्थालाई अनुगमन गर्नुपर्छ भनेर पनि अब यहाँनिर कुरा उठेको छ है, अनुगमन गर्नुपर्छ। म विशेष गरी अब सामाजिक महाशाखालाई चाहिँ निर्देशन पनि दिन्छु। अब योसँग सम्बन्धित सम्बन्धित सङ्घ संस्था होइन, यस्ता चाहिँ नि अपाङ्गतालाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ भन्ने किसिमको होइन, केही राहत वितरण गर्नुपर्छ भन्ने किसिमको कार्यक्रमहरू ल्याउनका लागि मैले निर्देशन दिने हो। र अब पार्कहरू बनाउने भन्ने कुराहरू पनि आएको छ। हाम्रो चाहिँ नि 4 नम्बर वडाका अध्यक्षज्यूले उहाँलाई धन्यवाद दिन चाहन्छु, उहाँले विषयमा चासो लिनुभएको छ। अरू वडाहरूले पनि लिएको होला, तर उहाँले चाहिँ अलिकति प्रकट रूपमै त्यो देखिएको छ। मनभित्र चासो लिनु र काममा देखाउनुमा फरक पर्छ। मनमा त चासो सबैको होला, तर काममै त्यो कुरा देखाउँदा चाहिँ प्रकट रूपमा प्रस्तुत हुने थियो र त्यसलाई चाहिँ हामीले प्रशंसा गर्नुपर्ने हुन्छ। अब बीपी अस्पतालको कुरा पनि अघि आएको थियो होइन। अब यहाँनिर विभिन्न तपाईँको चाहिँ समस्याहरू भएका व्यक्तिहरू यो संस्थामा कोही आबद्ध हुनुहुन्छ, कोही संस्थामा आबद्ध हुन बाँकी नै होला। त्यस्ता व्यक्तिहरूको लागि चाहिँ नि अब स्वास्थ्य लाभका लागि होइन, उपचार गराउनु पर्ने कुराहरूका लागि बीपी अस्पतालले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र अब बीपी अस्पतालले मेयरले भनेको कुरा मान्छ कि मान्दैन भन्ने एउटा प्रश्न जस्तो पनि थियो होइन। त्यसमा चाहिँ के छ भने टोटल्ली बीपी अस्पताल हामीप्रति जवाफदेही होइन है, हामीप्रति जवाफदेही होइन। त्यो प्रशासनिक हिसाबले हरेक कुरामा चाहिँ त्यो चाहिँ तपाईँको स्वास्थ्य मन्त्रालयप्रति चाहिँ जवाफदेही भएको कारणले विगतमा त्यो आन्दोलनहरू भइरहँदाखेरि नगरपालिकाले हस्तान्तरण गर्नुपर्छ भनेर मैले पत्र पठाएँ, आवाज पनि उठाएँ, तर उहाँहरूले के दिनुहुन्थ्यो र होइन, हामीभन्दा ठुलो मान्छे केन्द्र सरकार, त्यसले गर्दाखेरि हामीप्रति त्यस्तो जवाफदेही चाहिँ होइन, कानुन हिसाबले प्रशासनिक हिसाबले त्यो चाहिँ होइन। तर त्यहाँनिर तपाईँको चाहिँ सुधारका लागि र यसरी चाहिँ मानव सेवाहरूका लागि गरिब दुखीले जो चाहिँ पैसा तिरेर उपचार गराउन सक्नुहुन्न, आर्थिक हिसाबले विपन्न जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ नि उपचार गराउने भन्ने नीति हामी बनाउन सक्छौँ। त्यसमा चाहिँ नि नगरपालिकाले केही कुराहरू चाहिँ नि आर्थिक रूपमा सपोर्ट गर्न पनि सक्छ, साथै बिमाका योजनाहरू पनि नेपाल सरकारले पनि बनाएको छ र त्यसलाई हामीले थप चाहिँ नि अनुगमन गरेर प्रभावकारी बनाउन सक्छौँ। यसमा पनि यहाँहरूसँग सँगै हामी जाने हो। मैले अघि भनिहालेँ, एउटै विषय मात्रै सोचेर हिँड्ने बस्ने अनुमति हामीलाई छैन होइन। अब अफिसमा छिरिन्छ, अब यो कुरा मात्रै गर्छु भनेर त्यहाँ त जानु मिलेन होइन। अब त्यहाँ 100 जना मान्छे 100वटै विषय लिएर आएको हुन्छ। त्यसले गर्दाखेरि हामी त्यसो भइराखेको बेला अब सङ्घ संस्थाले यसरी चाहिँ तपाईँहरूले चाहिँ होइन यही हो पर्टिकुलर कुरा भनेर हामीले फलोअप गराउनु भयो भने सम्बन्धित निकायमा बोल्नुपर्ने, पत्राचार गर्नुपर्ने, साथै हामीले होइन बजेटबाट सम्बोधन गर्नुपर्ने कुराहरू पनि हामी गर्न सक्छौँ। अब धनकुटे रोडको कुरा हाम्रो सुनिल सरले मलाई ठ्याक्कै याद दिलाइदिनु भयो, झलक्कै याद आयो है। अत्यन्त धेरै सङ्घर्ष गरेर हिँडेको मान्छे हौँ हामी र सुनिल सरलाई धन्यवाद, त्यसको लागि स्मरण गरिराख्नु भएको छ, मैले सम्झिरहन्छु। अब यस्तै धनकुटे रोडको जस्तै गाँठो परेको छ यो कोशी राजमार्गको कुरा होइन। हाम्रो निना सरहरू त अझै आइराख्नुहुन्छ, हामी त यताको भइगयो होइन। त्यसले गर्दाखेरि अब त्यसमा पनि मैले चाहिँ कार्यपालिकाबाट 72 फिटको मात्रै बनाउन सकिन्छ भनेर निर्णय गराएर पत्राचार पनि गरिसकेको छु। र मैले अब घर नक्सा शाखालाई 72 फिटभित्र नक्सा पास गर्नु भनेर एउटा निर्देशन पत्र पनि जारी गर्दैछु है। किनभने हाम्रो नगरभित्रको कत्रो कहाँ के स्थिति छ भन्ने कुरा चाहिँ सिंहदरबारमा बसेर फिगर आउट गर्न सकिन्छ होइन। सिंहदरबारमा बसेर दुई तिन तपाईँको चाहिँ नि चियाको चुस्की लगाउँदै यस्तो गर्ने उस्तो गर्ने भनेर जुन नीति बनेको छ त्यसैले गर्दा हामी मारमा परेका छौँ। अब 205 फिटको होइन साइजमा रोका छ है। अनि फेरि हामीले चाहिँ नि के पनि गरेको रहेछौँ भने पहिला तपाईँको चाहिँ नि 72 सालभन्दा पहिला है, अब जो चाहिँ नि नगरपालिकामा हुनुहुन्थ्यो हाम्रो नेतृत्वहरू भनौँ न, हाम्रो अग्रजहरूले, उहाँहरूले 50 फिटमा पास गर्ने भनेर बनाउनु पनि दिनुभएको रहेछ, सम्पन्न पनि दिनुभएको रहेछ है, इजाजत निर्माणको लागि अनुमति पनि दिनुभएको छ र घर पास गरेर सम्पन्न पत्र पनि दिनुभएको रहेछ। त्यसले गर्दाखेरि चाहिँ हामी कस्तो भने कानुनी मारमा परिरहेछौँ। अब घर भत्काइदिउँ, नक्सा पास भएको छ है, नक्सा पास आफैले गरेर आफैले भत्काउनु सकिँदैन है। त्यसले गर्दाखेरि घर भत्काउनेतर्फ भन्दा पनि अब यसलाई चाहिँ कसरी चाहिँ नि होइन उ गर्न सकिन्छ भनेर चाहिँ हामीले अहिले फेरि नै पुनः एकचोटि छलफल गरिरहेका छौँ। र यस्ता समस्याहरू चाहिँ धरानमा थुप्रै रहेछन् होइन। अब यो चाहिँ कस्तो भन्दाखेरि माथिको कानुन र यहाँको कानुन बाजेर पनि त्यस्तो भएको, हामी एउटा गर्न खोज्छौँ, माथिबाट अर्को गर भन्छ है। अनि हामी भन्छौँ हामीले गर्नु पाउनुपर्छ भन्छौँ, माथिबाट भन्छ होइन ओभरअल हामीले नेपालभरि रुल्स लागू गर्ने हो भन्छ। अनि त्यसले गर्दाखेरि त्यो हाम्रो मान्यताहरू, हाम्रो चाहिँ प्रायोरिटीहरू होइन, प्राथमिकताहरू चाहिँ क्ल्यास भएको कारणले गर्दाखेरि, कानुनी उल्झन भएको कारणले गर्दाखेरि पनि जनता चाहिँ एकदम धेरै मारमा पर्नु भएको छ भन्ने चाहिँ गरिरहेको छु मैले। र यसको बारेमा पनि हामी चाहिँ म पोजिटिभ छु। पब्लिकलाई म चाहिँ कस्तो मान्छे भन्दाखेरि विकास भन्ने मानव केन्द्रित हुनुपर्छ होइन। मान्छेलाई मारेर गरिने विकास त विकास भनिँदैन है। त्यसले गर्दाखेरि विकास भन्ने बित्तिकै चाहिँ कानुनभन्दा ठुलो हुन्छ मान्छे। तर हाम्रो देशमा चाहिँ के रहेछ भने मान्छेभन्दा ठुलो हुन्छ कानुन, कानुनको लागि मान्छे जे के अरे विस्थापित गर्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भन्ने चिज रहेछ। थुप्रै थुप्रै समस्याहरू छन् अहिले चाहिँ नि। अब यो खानेपानीको कुरा गर्नै पर्छ मैले होइन। खानेपानीको कुरा पनि नगरी गयो भने फेरि भरे गाली गर्नुहुन्छ होला तपाईँहरूले होइन। यहाँ मिडियामा पनि छ नि त, तपाईँले त के गर्नुहुन्छ र होइन, माया गरेर बोलाउनु भएको हो, तपाईँले त गाली गर्ने कुरो भएन।
खानु पाएन भने हामी पनि गर्छौँ त
भरे मिडियामा त अब मिडिया त हेर्छ, अहिले लाइभ पनि भइरह होला है। अब त्यसले गर्दाखेरि यस्तो भयो, खानेपानीको समस्या चाहिँ अब धरानमा धेरै लामो समयदेखि छ होइन। माग बढ्दो छ, स्रोत घट्दो छ। अब म आएर मात्रै अस्ति भर्खर मैले चाहिँ 15 दिन अगाडि कतिवटा धारा जोडियो भनेको त 1863वटा धारा जोडेको छु है।
ल ताली बजाउँ है सर।
अब 1863वटा त धारा मात्रै जोडियो होइन, त्यतिजना मान्छे जोडिएको भनेको होइन, त्यति परिवार जोडिएको हो त्यो होइन। त्यो एक परिवारमा कतिजना मान्छे बसेको छ है। तर के छ भन्दाखेरि स्रोत घटिराखेको अवस्था छ। अब आयोजना नभित्रेको पनि होइन, लिएको हो एडिबी आयोजना के के भन्नेहरू होइन, ती सबै आयोजनाहरू के हो त भन्दाखेरि कम्प्लिट भएन क्या, विविध कारणहरूले कम्प्लिट भएन। अब अनि जति पानी निकाल्नु पर्ने त्यति निकालेन, त्यसले गर्दाखेरि त्यो पनि छानबिनको पाटोमा मैले अहिले लगिरहेको छु। अनि अब के छ भन्दाखेरि म आइसकेपछि मैले के के गरेँ त, गरेको छु छुइनँ त भन्ने कुरा पनि हो है। म चाहिँ कस्तो मान्छे भन्दाखेरि बजेट छैन रहेछ। अब हाम्रो नगरको आन्तरिक आम्दानी हाम्रो आफ्नो ट्याक्स 25 करोड पनि हुँदैन है। त्यो त नगरपालिका खानेपानीको भनेको होइन, नगरपालिकाको टोटल तपाईँको हाम्रो आम्दानी 25 करोड पनि हुँदैन है। त्यो पनि वर्षभरि चलाउनु पर्ने, त्यसमा तपाईँको चाहिँ हरेक कुरा नि कर्मचारी पाल्नेदेखि लिएर हरेक हरेक कुराहरू चाहिँ नि होइन गराउने लागि चाहिँ त्यति पनि नउठिसकेपछि चाहिँ अब मैले चाहिँ अब बजेट पनि उठ्दैन रहेछ, प्रदेशले पनि दिएको छैन, केन्द्रले पनि दिएको छैन भनेर म चाहिँ चुप लागेर बस्ने मान्छे चाहिँ होइन। त्यसले गर्दा धरानमा हाम्रो खाँचोलाई टार्नका लागि एउटा अभियानको सुरुवात भयो, श्रमदानको सुरुवात है। त्यो श्रमदानको अभियानबाट अहिले हामीले तपाईँको चाहिँ इभ्यालुएट गर्ने नै हो भने 25 देखि 30 करोडको सम्पत्ति धरानलाई मैले जोडिदिएको छु है। अहिले हेर्नुहोस् खोलाभरि तपाईँको चाहिँ जानेर है 36 साल पुरानो 40 सालदेखि चलिरहेको पाइपहरू जुन भत्किएर खत्तम हुन्थ्यो त्यसमा नयाँ नयाँ पाइपहरू हामीले होइन मैले चाहिँ नि गोर्खा पिस फाउन्डेसन लगायतका चाहिँ नि वेलफेयरहरूदेखि जे जे होस् जसरी भए पनि मैले सहयोग जुटाइदिएको हो। खोलाभरि अहिले हाम्रो ट्याङ्कीहरू छ है। तथापि हाम्रो चाहिँ के छ भन्दाखेरि दुईटा स्रोत हो, एउटा चाहिँ सतहको स्रोत खोलाखोलीलाई भेला गरेर ल्याउने स्रोत, अर्को स्रोत भनेको भूमिगत स्रोत। खोलाखोलीबाट ल्याउने स्रोतमा अहिले स्थायी रूपमा चरम गर्मीको बेलामा होइन खडेरीमा चाहिँ के छ भन्दाखेरि त्यो कोकाबाट लिएको पानी र निशाने सर्दो खर्दोबाट अलिअलि जम्मा गरेको पानी बाहेक सतहको चाहिँ तपाईँको चाहिँ श्रमदानबाट हामीले जोड्न सकेनौँ है। त्यो पुरानो त पुरानो छँदैछ, त्यति हो। त्यो पनि तपाईँको चाहिँ अब 9 महिनासम्म खडेरी जाँदाखेरि त सुक्छ एकदम। अब हामी भर पर्नुपर्ने तलको उसमा, तल फेरि के हुन्छ भन्दाखेरि अब यो सबै कुरा बिजुलीसँग जोडिएपछि चाहिँ लाइन जाने बित्तिकै हाम्रो पम्प चल्दैन है, लाइन जाने बित्तिकै पम्प चल्दैन, पम्प नचल्ने बित्तिकै पानी आउँदैन। अनि यो सबै कुराहरू छन्। फेरि लाइन किन जान्छ भन्दाखेरि चाहिँ हाइड्रो पावर चलाएको छौँ हामीले त है। कहीँ कतै खोलाबाट चाहिँ के अरे त्यो जेनेरेटर तपाईँको घुमाएर लिएको बिजुली न हो। अब खोलाको त्यो जेनेरेटर घुमाउने खोलाकै पानी जुन तपाईँको चाहिँ कम भएपछि त त्यसले पनि थोरै मात्रै बिजुली उत्पादन गर्छ। यसले गर्दाखेरि सबै कुराहरू जोडिएका कुराहरू छन्। आन्दोलनकारी हो, हप्तामा दुईटा गर्थेँ, कहिले एमसिसीको, कहिले तपाईँको सिमानाको, कहिले एडिपीको, कहिले के बिपी अस्पताल। अहिले मैले मिस गरेको भनेको आन्दोलन गर्नु, पदमा बसेपछि चाहिँ आन्दोलन गर्नु पाइएन नि त।
अब त्यहाँ सुरु हुन्छ कि जस्तो लाग्दैछ। अब यहाँ त गर्ने कुरो भएन, मै प्रमुख भएपछि कसलाई मैले ज्ञापन पत्र बुझाउने होइन? अनि त्यसले गर्दाखेरि अब केन्द्रमा सिंहदरबारमा मेरो आन्दोलन सुरु हुन्छ कि भन्ने लागेको छ। तर हेरौँ अब बजेटमा के आउँछ है। हामी कोसिस गरिरहेका छौँ यहाँहरूलाई पर्न गएको जुन एउटा अहिले जुन पम्पले गर्दाखेरि जुन पर्न गएको उसप्रति म चाहिँ नि अब खानेपानीको एउटा यो निकायको अध्यक्ष साथै नगर प्रमुख भएको कारणले गर्दाखेरि क्षमा प्रार्थी पनि छु म। यहाँहरूले जुन अहिले भोगिराख्नु भएको पब्लिकले भोगिराखेको जुन शास्तिप्रति है। तर हामी सुतेको चाहिँ छैनौँ है, सुतेको छैनौँ। कोका खोलाको अर्को पाइप पनि फेरि जोड्नको लागि त्यहाँ अहिले पाइप जोड्दैछ। यो शनिबारतिर फेरि हामी तान्न जान्छौँ भिरैभरि। र यी कुराहरू छन् र हामी सबै मिलेर हाम्रो देशलाई बनाउनुपर्छ।